नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। विभिन्न राजनीतिक, सामाजिक, आर्थिक लगायतका समसामयिक विषयमा कुराकानी गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा पनि म दण्ड गुरुङ कार्यक्रममा उपस्थित भइसकेको छु। खास गरेर हामी आज विदेशमा रहेका नेपालीहरूका सुख दुःखका बारेमा कुराकानी गर्नेछौँ। विदेशमा रहने तर नेपाललाई असाध्यै माया गर्ने नेपालीहरू साँच्चै नै अब के कारणले गर्दाखेरि कता कता हिचकिचाहट परिरहेका छन् कि भन्ने कुरा पनि आइरहेको छ। विशेष त धेरै लामो समयदेखि गैर आवासीय नेपाली सङ्घले उठाउँदै आएको नागरिकताको सवाल अहिलेको वर्तमान संविधानले पनि थोर बहुत सम्बोधन त गरेको छ, तर त्यसरी नभएर अर्कै विकल्पहरू पनि वास्तवमा आफ्नो नेपाली नागरिकले नैसर्गिक रूपमा पाउने नागरिकताको संरक्षण गर्नुपर्छ भन्ने अभियान पनि सुरु भएको छ। खास गरेर दुई दशकदेखि बेलायतमा बस्दै आउनुभएका सुरेन्द्र श्रेष्ठ लगायतका केही व्यक्तित्वहरूले नागरिकता बचाउ अभियान नै सञ्चालन गर्नुभएको छ। हो, आज हामी उनै व्यक्तित्व सुरेन्द्र श्रेष्ठसँग हामी नागरिकता बचाउ अभियानका सन्दर्भमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ सुरेन्द्र श्रेष्ठ, यहाँलाई कार्यक्रममा स्वागत छ।
हुन्छ, नमस्ते।
आराम हुनुहुन्छ?
एकदम आराम।
गैर आवासीय नेपाली सङ्घमा आबद्ध हुनुहुन्छ, त्यो सँगसँगै अहिले चाहिँ विशेष गरेर नागरिकता बचाउ अभियान गर्दै हुनुहुन्छ। यो अभियान के को लागि हो?
हजुर, यो चाहिँ एकचोटिको नेपाली सधैँको नेपाली रहिरहनुपर्छ र नागरिकताको निरन्तरता पाउनुपर्छ भन्ने हो। अहिले हुन त यो गैर आवासीय नेपाली सङ्घको स्थापनादेखि अहिलेसम्मको अभियानमा हामीले थुप्रै उपलब्धिहरू हासिल गरेका छौँ र भर्खरै जारी भएको नयाँ संविधानमा पनि राजनीतिक बाहेकका अरू अधिकारहरू प्रयोग गर्न पाउने गरेर एक किसिमको नागरिकताको व्यवस्था गरिएको छ। तर हाम्रो जिकिर के छ यहाँ भने त्यो हाम्रो सन्ततिको लागि हुनसक्छ, तर हामी जो नेपालमै जन्म्यौँ, हुर्क्यौँ र धेरै समय नेपालमै बितायौँ अनि केही अवसर पाएर हामी बाहिर गयौँ। बाहिर जाँदा त्यहाँको नियम कानुनले मिलेपछि हामीले त्यहाँको नागरिकता पायौँ र त्यो नागरिकता पाए पनि हामी नेपाली नागरिकता होइन भनेका छैनौँ र त्यो नागरिकता पाउनको लागि हामीले नेपाली नागरिकता त्यागेका पनि छैनौँ। त्यसैले हाम्रो त्यो जो जन्मसिद्ध नेपाली नागरिकता छ त्यसलाई विदेशको एउटा सहुलियतको लागि लिइएको नागरिकताको आधारमा नेपालको नागरिकता स्वतः खारेज हुन्छ भन्ने जुन अहिलेसम्मको चलन चल्ती छ, विशेष गरी नागरिकता ऐनको दफा 10 लाई चाहिँ खारेज गर्नुपर्छ भन्ने हाम्रो माग हो।
तर अहिले तपाईँले भन्दै हुनुहुन्छ तपाईँहरूले उताको एउटा सुविधा पनि लिइरहनु भएको छ, अर्थात् उताको नागरिकता पनि लिइरहनु भएको छ, यताको पनि लिइरहनु भएको छ। तपाईँहरूलाई कसैले किन लिएको उताको तिम्रो खारेज भयो पनि भनेको छैन भने यो अभियान चाहिँ किन गर्नु जरुरी पर्यो भन्नुहोस् त?
ए यस्तो रहेछ गुरुङजी, मान्छेले सबैलाई सबै चिज भन्नु पनि पर्दैन र मान्छेले धेरैलाई ढाँट्नै नि सक्छ, तर आफ्नो आत्मालाई ढाँट्न सक्दैन। मौजुदा ऐनले के भन्छ, संविधानले के भन्छ भने विदेशको नागरिकता लिने बित्तिकै नेपालको नागरिकता स्वतः खारेज हुन्छ। तपाईँले अघि इङ्गित गर्नु खोज्नुभएको कुरा धेरै नेपालीहरूमा लागु हुन्छ जसले दुईवटा नागरिकता लिएर बसेको हुनसक्छ। तर हाम्रो भनाइ के हुन्थ्यो, जाना जानी कुनै काम गैर कानुनी रूपबाट भइरहेको छ भने त्यसलाई लिगलाइज गर्न के गाह्रो भयो त? र त्यो गर्दाखेरि चाहिँ तमाम नेपालीहरूको एउटा समस्या जो विदेशमा बसिरहेको छ र ऊ नेपालमा आएर काम गर्न चाहन्छ, यो फेरि काम गर्ने यहाँ चाहिँ यहाँको जग्गा जमिन लिने दिने मात्रै भन्दैन, त्यही त त्यो मात्रै मैले भनिसकेँ, मैले त्यही भन्न खोजेको, त्यहाँ रोकियो भन्न खोजेको होइन।
तपाईँलाई काम गर्न त कसले रोक्छ भन्नुहोस् त? अहिले पनि रोकेकै छैन नि, होइन र?
कतिपय यस्ता चाहिँ कानुनी अडचनहरू हुन्छन्, त्यसलाई चाहिँ कानुनले नै निप्टारा गर्न आवश्यकता छ। जस्तै म तपाईँलाई एउटा सानो उदाहरण दिउँ। म जानुभन्दा अगाडि एउटा जग्गा लिएको थिएँ, जो जग्गा मैले फिर्ता दिनुपर्ने थियो साथीहरूलाई, र म यहाँ आएँ अस्ति, त्यो जग्गा फिर्ता दिने भनियो, त्यो यति झन्झटिया भयो कि यति लामो प्रोसेस भयो, झन्डै 2 हप्ता कुर्नु पर्यो। भनेपछि त्यो अधिकार दिएको जस्तो मात्रै देखेर पनि हुँदैन, त्यसको व्यवहारिक रूपहरू धेरै फरकहरू हुन्छन्। त्यसैले हाम्रो भनाइ चाहिँ के हो भने अब त फेरि 2072 सालको संविधानकोमा त नेपाली जनता नै सार्वभौम भनेका छन्। भन्न त नेपाली जनता सार्वभौम भन्ने, तर त्यस्ता सार्वभौम जनताको नागरिकता उसको इच्छा विपरीत चाहिँ संसदले, व्यवस्थापिका संसदले नियम बनाएर कानुन बनाएर खोज्ने त्यो मिल्दैन। र त्यसका चाहिँ कानुनी आधारहरू एउटा मुद्दा चाहिँ अमेरिकामा धेरै अगाडि 1957देखि 1967सम्म 10 वर्ष यसको बारेमा चाहिँ ठुलो चाहिँ अब के अरे मुद्दा चल्यो र त्यसमा अन्त्यमा के भनेको छ भने नागरिकहरूले थोरै समयको लागि थोरै मान्छेहरूलाई आफूलाई रुल गराउनुको लागि स्थापना गरेको व्यवस्थापिका अथवा कङ्ग्रेसले ती नागरिकको इच्छा विपरीत कुनै पनि हालतमा नागरिकता चाहिँ बदर गराउने कानुन बनाउन पाउँदैन भन्ने छ।
तर अहिलेकै संविधानको कुरा गर्ने हो भने तपाईँहरूलाई गैर आवासीय नेपालीहरूलाई नेपाल अर्को नागरिकता पनि दिने भनिएकै छ होइन, तर खास गरेर त्यसमा राजनीतिक अधिकारलाई चाहिँ बन्देज लगाइएको छ। तपाईँहरूको आपत्ति भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ नागरिकता त पाउने नै भयो, तर यसो फर्केर आएर नेपालमा राजनीति गर्छु भन्दाखेरि चाहिँ नपाउने भयो कि भन्ने चाहिँ तपाईँहरूलाई चिन्ता होला है।
होइन, यो हो, यो अहिले मिसइन्टरप्रिटेसन चाहिँ त्यसरी भएको छ। तपाईँ आफै भन्नुहोस् न, राजनीति गर्ने मान्छेहरूको सङ्ख्या कति हुन्छ? कति पर्सेन्ट मान्छेले राजनीति गर्छ? जसले राजनीति गर्छु भनेर बसेको छ नि उसले विदेशको नागरिकता लिएको छैन। हेर्नुहोस्, यो कुरो बुझ्नु होला। जसले म फेरि फर्केर आउँछु र नेपालको राजनीति गर्छु भनेको छ उसले बरु श्रीमतीको लिएको होला अथवा श्रीमानको लिएको होला, जसले गर्छु भनेको छ उसले लिएको छैन भने उनीहरूको लागि त जहिले पनि ढोका खुल्ला छ नि।
यो भनेपछि त्यसमा मात्रै केन्द्रित भएन
छैन, त्यो त पटक्कै होइन। राजनीतिक बरु म त के भन्छु भने निश्चित समयभन्दा बढी देश छोडेर कोही मान्छे कतै बाहिर जान्छ भने उसका अधिकारहरू केही कटौती हुँदा पनि अप्ठ्यारो पर्दैन। यो अन्तर्राष्ट्रिय रूपको के अरू देशहरूमा पनि हुन्छ। तपाईँ 2 वर्षभन्दा बढी बाहिर बस्नुभयो भने ती सम्पन्न विकसित देशहरूमा पनि त्यहाँका चाहिँ अधिकारहरू सबै उपभोग गर्न पाउनुहुन्न, त्यसको लागि फेरि केही समय लाग्छ। त्यो डिस्कन्टिन्युटी अफ मतलब विदेशमा बसेको मान्छेहरूको चाहिँ एउटा निश्चित समय पार गरेपछि मात्रै त्यो अधिकारहरू पाउने हो। जहाँसम्म राजनीतिक कुरा भयो त्यो त निर्वाचन ऐनमा लेखौँ न, सांसद हुनको लागि यति वर्ष बस्नुपर्ने, गाउँ विकासको अध्यक्ष हुनलाई यति वर्ष बस्नुपर्ने, जिल्ला विकासको अध्यक्ष हुनलाई यति वर्ष चाहिँ विदेशबाट फर्केर आएको बस्नुपर्ने भन्ने त्यहाँ ऐनमा व्यवस्था गरौँ न। किन त्यो संविधानमा चाहिँ काखा र पाखा कसैलाई चाहिँ अधिकार सहित कसैलाई अधिकार बाहेक भनेर राख्नुपर्छ त?
होइन, त्यो त योगदानको कुराले पनि होला नि, तपाईँहरू चाहिँ विदेशमा बस्ने अनि त्यहाँबाट सबै अधिकार चाहिँ फेरि हामीलाई चाहियो है भन्ने कुराले होला नि, होइन र?
होइन, त्यो तपाईँले कसैले त्यो अधिकार संविधानमा राजनीति गर्ने अधिकार दियो भन्दैमा 3 करोड नेपाली जनताले राजनीति गर्छ त? त्यो त गर्दैन नि। र जसले राजनीति गर्छु भने चाहिँ मैले अघि नै भने नि, उहाँहरूले नागरिकता लिनुभएकै छैन। कति अप्ठ्यारो हन्डर खाएर बसेर भए पनि नागरिकता ल्याएको छैन, किनभने उहाँहरूको मनमा एउटा कुरो के छ भने म नेपाल फर्किन्छु अनि राजनीति गर्छु, that's fine.
म पछि।
अनि अर्को एउटा कुरो के भन्छ भने अहिलेको जुन गैर आवासीय नेपाली नागरिकता दिन सकिनेछ भनेर भनेको छ नि, त्यसमा एउटा चाहिँ त्यो राम्रो कुरा हो। त्यसले के गर्यो त भन्दा हाम्रो नेपाल पनि अलि ओपन भयो अब नागरिकताको कुरामा। विदेशी नागरिकता लिइसकेका मान्छेहरूलाई पनि फेरि नेपाली नागरिकता भन्ने, गैर आवासीय नेपाली नागरिकता भन्ने, त्यसमा राजनीतिक अधिकार दिया छ छैन त्यो मेरो सरकारको विषय छैन। जसले राजनीति गर्न चाहन्छ उसले त्यो नागरिकता छोडेर पनि आउन सक्छ। जस्तै मैले विदेशको नेपाल के अरे बेलायतको नागरिकता लिएको छु, म यहाँ राजनीति गर्न चाहेँ भने म त्यो छोडिदिन्छु, त्यसमा त कुनै प्रब्लमै छैन। त्यसकारण यो हो
तर समस्या चाहिँ कहाँ त भन्नुहोस् त, तपाईँहरूले के चाहिँ खोज्नु भएको चाहिँ के त? जस्तो नागरिकता चाहिँ यथावत रहिरहनु पर्यो, जुन तपाईँले अहिले तपाईँकै कुरा गरौँ, तपाईँले लिनुभएको नागरिकता तपाईँसँगै छ नि, त्यो खारेज भएको छैन भनेपछि तपाईँ समस्या के भयो त?
छ छैन, होइन छैन, खारेज भएको छैन होइन। यो चाहिँ कसैले खारेज गर्ने विषय होइन। तपाईँले विदेशको नागरिकता लिने बित्तिकै नेपालको नागरिकता स्वतः खारेज हुन्छ भन्ने विषय भयो।
तर तपाईँले त कारोबार त गरिराख्नु भएको छ नि त, नेपालमा तपाईँको नेपालको धन सम्पत्ति तपाईँसँगै छ होइन, एउटा नमुनाको मात्रै कुरा गर्नु खोजेको होइन।
तर मैले नेपालको बुझेँ,
तपाईँ श्री सम्पत्ति यहाँ कसैले हस्तक्षेप गर्न सकेको छैन, तपाईँको त्यही नागरिकता अनुसार नै तपाईँको काम कारबाही भइरहेछ भने समस्या चाहिँ पर्छ त भने अप्ठ्यारो के पर्यो?
मैले अघि भने नि, अघि मैले भनिसकेँ, व्यवहारिक रूपबाट पनि मैले तपाईँलाई के भनिसकेँ भने, हुन त मैले चाहिँ विदेशको नागरिकता लिइसकेपछि नेपालको नागरिकता प्रयोग गरेकै छैन अथवा नेपालको पासपोर्ट प्रयोग गरेकै छैन।
पासपोर्ट प्रयोग नगर्नु भयो होला, तर तपाईँको यहाँ धन सम्पत्तिको होइन बिक्री वितरण यताउता कुराहरू त तपाईँ पर्ने नै भयो नि।
होइन, त्यो त अब एज it is छ। जस्तै मैले भने नि अस्ति आएर बेच्न खोज्दाखेरि पनि मलाई चाहिँ अप्ठ्यारो भयो, त्यो त भनिसकेँ नि। अनि अर्को एउटा कुरो के हो भनेदेखि यसरी विदेशको नागरिकता लिइसकेपछि नेपालका सम्पत्तिहरू सबै चाहिँ जान्छन् भनेर तपाईँलाई त थाहा छ। विशेष गरी गोर्खा एक्स गोर्खाहरूले यति धेरै सम्पत्तिहरू बेचेर गए यहाँबाट कि त्यो चाहिँ जिन्दगीभरि कमाएको सम्पत्ति हताशमा, किनभने त्यतिखेर त नियम थिएन, हताशमा उनीहरूले यति धेरै जग्गा जमिनहरू बेचेर गए कि अब त्यसको चाहिँ हिसाब किताब भनौँ न एकदमै कम मूल्यमा बेच्यो भने यी यस्ता किसिमको चाहिँ हडलहरू किन राख्ने त? र फेरि अर्को नागरिकताको निरन्तरता भन्ने कुरा चाहिँ हाम्रो पुस्तादेखि अर्को पुस्तासम्मलाई चाहिँ एउटा नेपालप्रतिको माया, नेपालप्रतिको अभिभारालाई चाहिँ हस्तान्तरण गर्नु पनि त हो नि, उनीहरूलाई नेपालसँग कनेक्सन गराउनेतिर पनि छ नि।
त्यो कनेक्सन त तपाईँको गैर आवासीय नेपालीलाई नागरिकता दिइनेछ भन्ने व्यवस्थाले नै गर्ला नि होइन भने
त्यसै होइन, मैले अघि नै के एउटा कुरो तपाईँलाई निवेदन के अरे भन्न खोजेँ भनेदेखि एकचोटिको नेपाली, हामीले नयाँ नेपाली नागरिकता ल्याउ त भनेको छैनौँ नि त। एकचोटिको नेपाली नागरिकता लिइसकेपछि उसले विदेशको नागरिकता लिने बित्तिकै तुरुन्त अटोमेटिक खारेज हुन्छ भन्ने कुरा चाहिँ कानुनी सिद्धान्त विपरीत छ।
जस्तो
जस्तै मैले भने कसैको पनि नागरिकता उसको इच्छा विपरीत, जस्तै म विदेशमा गएँ र मैले विदेशको नागरिकता चाहिँ लिँदाखेरि यदि नेपालको नागरिकता मैले त्यागेँ भनेर भन्नुपर्ने स्थिति थियो भने त्यो छुट्टै कुरा हो।
तर तपाईँहरू कसैले भन्नै भएको छैन नि, भन्नुभएको छ र राज्यलाई जानकारी दिनुभएको छ?
छ त कति मैले त्यो त लेख्नुपर्छ नि त। जस्तै बेलायतमा पर्दैन, अमेरिकामा नपर्ला, अस्ट्रेलियामा पर्दैन, अरू देशहरूमा नागरिकता लियो भनेदेखि मैले नेपालको नागरिकता त्यागेँ भन्नुपर्छ। त्यो नगरिकन
होइन, मैले भन्नु खोजेको अहिले तपाईँले त्यहाँ परेको छैन, तपाईँहरूले नेपाललाई पनि त भन्नुभएको छैन नि मैले उहाँको नागरिकता लिएँ, मैले उताको सिटिजन, तपाईँहरूले पनि त्यो इमान्दारिता त देखाउनु भएको छैन नि, होइन?
त्यो कतिपयले भन्छन् होइन, त्यो त्यसमा मैले त्यही त भने त हामी सबैले अरूलाई ढाँट्न सक्छौँ तर आफूलाई ढाँट्न सक्दैनौँ। जसले आफूले ढाँट्दैन त्यसले भन्छ।
त्यो नढाँट्ने कारणले गर्दाखेरि तपाईँले भन्नु खोज्नु भएको चाहिँ त्यो नढाँट्न अन्तरात्मालाई ढाँट्न नसकेको कारणले कम्तीमा हाम्रो नागरिकता उताको नागरिकताले पनि यथावत हुनु पर्यो भन्ने कुरा तपाईँहरूको हो।
त्यो एकदम ठिक। मैले तपाईँलाई एउटा अर्को कुरा के प्रब्लमेटिक कुरा एउटा के भन्न चाहन्छु भने, जस्तै अहिले गैर आवासीय नेपाली नागरिकता दिने भनिएको छ होइन, त्यसमा अधिकारको कुरो त भएन, नागरिकता पाउनु भइहाल्छ, that's fine. अब हाम्रो बहुसङ्ख्यक मान्छेहरूले एमआरपी पनि बनाएको छ, जो भर्खर भर्खर अब यो नोभेम्बरतिर लास्ट हुन्छ, त्यो छिटो एमआरपी लिइसकेको छ। भोलि तपाईँले ती एमआरपी लिएका नागरिकले अथवा त्यो जुनसुकै देशको नागरिकता लिएको भए पनि अथवा नेपाली जे भए पनि नेपाली पासपोर्ट युज गर्ने नागरिकताले गैर आवासीय नागरिकता लिन सक्छ कि सक्दैन? त्यहाँ बहुत गम्भीर प्रश्न आउँछ।
त्यहाँ त इमान्दारिता देखेन नि सेठजी, होइन?
त्यही त म त्यही भन्दैछु।
तपाईँहरू भन्दै हुनुहुन्छ आफ्नो आत्मालाई ढाँट्न सकिएन। अहिले व्यवहार के हुँदैछ, एमआरपी लिइँदैछ, तपाईँ उताको नागरिकता अनुसार उताको पासपोर्ट पनि युज गर्ने होइन, अनि त्यो पासपोर्ट हुँदाहुँदै फेरि यतातिर त मैले पासपोर्ट ल्याएको छैन, मलाई एमआरपी दियो भनेर क्लेम गर्ने होइन।
त्यही त। त्यही त अघि तपाईँले जे कुरो गर्नुभयो नि, तपाईँहरूले त त्यो सुविधा उपभोग गरिराख्नु भएको छ, किन चाहियो र यो नागरिकताको निरन्तरता भन्नुभयो नि तपाईँले। त्यसमा मैले जेन्युन क्वेसन के अरे एन्सर के दिन खोजेको भने, गैर आवासीय नेपाली नागरिकता भनेर लिइसकेपछि मलाई प्रब्लम नपर्ला, त्यो आफ्नो ठाउँमा छ होइन। त्यतिखेर उसले लेख्नुपर्ने हुन्छ एमआरपी लिएको डेट र विदेशी भोलि गैर आवासीय नेपाली नागरिकता लिँदाखेरि विदेशको नागरिकता लिएको डेट, त्यो बिचको ग्याप तपाईँको एमआरपी लिएको डेट विदेशको नागरिकता लिएको डेटभन्दा पछाडि त अवश्य पनि छ। त्यतिखेर त्यो प्रब्लम कसले सल्भ गर्ने?
त्यो पनि त्यो मात्रै नभएर नि तपाईँले उता विदेशको पासपोर्ट लिएको डेट र नेपालको एमआरपी लिएको डेट पछाडि पनि हुनसक्छ नि फेरि, त्योभन्दा पछाडि होइन हो।
त्यही भएर त्यो त प्रब्लम हो त।
त्यो त तपाईँहरूले ढाँट्नुभयो नि त त्यहाँ त, होइन?
त्यो म कसैले ढाँट्यो होला म भन्दिनँ होइन, त्यो किन मैले ढाँटेको छैन, मलाई लाग्छ अब त्यो छैन।
तपाईँले चाहिँ लिनुभएको छैन।
मैले तपाईँलाई भने नि, जुन दिन मैले बेलायतको नागरिकता लिएँ त्यो दिनबाट मैले नेपालको पासपोर्ट युज गरे पनि छैन र मैले लेख लेखेर स्पष्ट रूपबाट मैले यो कारणले चाहिँ बेलायती पासपोर्ट लिएको छु र यो नागरिकताको निरन्तरता चाहिँ हुनुपर्छ भनेर मैले त्यतिखेर पनि लेखेको छु। त्यो पत्र पत्रिकामा पनि छ।
वास्तवमा नेपालको नागरिकतासँग खास तपाईँहरूको जोडिएको कुरा चाहिँ आत्मस्वाभिमानको कुराहरू छ होइन?
एकदम आत्मस्वाभिमान कुरो र हामी जहाँ गए पनि नेपाल हौँ। तपाईँले अहिले संविधानको धारा 3 लाई हेर्नुहोस्, त्यहाँ राष्ट्र भनेको के हो भनेर परिभाषित गरेको छ। अब हाम्रो नेपाल भनेको पूर्व मेचीदेखि पश्चिम महाकाली भन्ने त्यो पौराणिक परिभाषा हुनै सक्दैन। यत्रो जनसङ्ख्या, कति जनसङ्ख्या विदेशमा छ तपाईँ आफै आकलन गर्नुहोस्। 40 प्लस त हामीले सार्क राष्ट्रभन्दा बाहिर भन्छौँ, तर 80 लाखको हाराहारीमा नेपालीहरू बाहिर छ भनेर भन्छन्। त्यत्रो धेरै मान्छेहरू बाहिर बसेको अवस्थामा हामीले नेपालको सिमाना भनेको पूर्व पश्चिम मेचीदेखि महाकालीसम्म मात्रै भनेर भन्नै सकिन्न। हो, त्यो कुरालाई राम्ररी इङ्गित गरेको छ त्यो धारा 3 ले, जसले नेपालको सार्वभौम सत्तालाई स्वीकार गर्दछ, जसले नेपालको हित गर्दछ, बहुभाषिक, बहुसांस्कृतिक, बहुभौगोलिक भने जहाँको पनि हुन सक्यो नि, ती सबै मान्छेहरू नेपाली हुन्। अनि राज्यको परिभाषा गर्दा चाहिँ पूर्व मेचीदेखि महाकालीसम्म अथवा अहिले हामीले भोग गरिरहेको नेपाल भनेर भनेको छ। त्यसैले यसले स्पष्ट के इङ्गित गरिरहेको छ भने संसारभरि जो नेपालीहरू फैलिरहेको छ उसले नेपालको हितको लागि काम गरिरहेकै छ र उनीहरू नेपाल विदेशमा बसेर सुख सुविधा मात्रै भोग्न चाहँदैन, ऊ नेपालमा आएर केही कन्ट्रिब्युसन पनि गर्न चाहन्छ, अभावको बेलामा पनि आएर बस्न चाहन्छ। अहिले तपाईँले देखिराख्नु होला, भुइँचालोको बेलाको कुरा गर्नुहोस्, अहिले पनि हाम्रा एनआरएनको अध्यक्ष लगायत केही ग्रुप यतै हुनुहुन्छ, यहाँ के गर्न सकिन्छ, कसो औषधि उपचारको लागि के अरे औषधिहरूको लागि चाहिँ त्यो अलिक कन्ट्रिब्युसन गर्ने भन्ने कुराहरू भइछ।
औषधिको
त्यो परिणामको हिसाबले ठुलो नहुन सक्छ, तर त्यो भावनाको रूपले तपाईँलाई दुख्दा मलाई, तपाईँलाई घाउ लाग्दा मलाई दुख्छ भन्न पाउने जुन स्थिति छ नि, त्यो एकातिर छँदैछ। अर्कोतिर ग्लोबल्ली पनि संसारभरि नै नेपालको यो अहिलेको क्राइसिसलाई ओपन गर्नको लागि कति ठाउँमा कति चाहिँ डेमोन्स्ट्रेसनहरू भइरहेको छ, अघि एउटा म तपाईँलाई प्रसङ्ग जोडौँ, हामी विदेशमा बस्नेहरूले नेपालको राजनीति गर्न नपाउने अधिकार सहितको जुन नागरिकता दिइरहेको छ, मैले एउटा कुरो बुझ्न नसकेको के हो भने संसारभरि छरिएका नेपालीहरूको जुनसुकै देशमा जानुहोस् प्रत्येक पार्टीको चाहिँ भातृ सङ्गठनहरू त्यहाँ छ। अनि त्यो भातृ सङ्गठनको वार्षिक या दोवार्षिक अधिवेशन गराउनलाई नेपालका सबै नेताहरू पुग्नुहुन्छ। अनि अब के गर्नुहुन्छ त्यो त आफ्नो ठाउँमा छ, सङ्गठन विस्तार गर्न।
चन्दा उठाउन
अनि त्यस्तो सङ्गठन विस्तार गर्नुपर्ने, विदेशमा सबै चिज गर्नुपर्ने, अनि नेपाली जो चाहिँ नेपालमा आउँछु र म पनि केही कन्ट्रिब्युसन गर्छु र म पनि कुनै जिम्मेवारीमा जान्छु भन्दा नपाउने, त्यो कसरी हुन्छ? त्यो त कन्ट्राडिक्ट्री भयो नि त।
भनेपछि नेताहरूले पनि त्यसमा सहयोग र सद्भाव मात्र होइन, होइन, तपाईँहरूको जुन आत्मसम्मानलाई पनि ठेस पुग्ने काम गरिदिनु भएन भन्ने कुरा होला होइन यहाँको।
गराइ एउटा भनाइ एउटा। हो होइन, हो हामी होइन आत्मसम्मानलाई ठेस होइन कि यदि मैले देशको लागि केही गर्न सक्छु भने, हेर्नु देशको माया त विदेशमा जाँदाखेरि लाग्दो रहेछ नि त। हामीले विदेशलाई त विदेशमा गएपछि मिस गर्दो रहेछौँ नि त। यसको मतलब यो होइन देशमा बस्नेले माया गर्दैन, त्यो होइन, तर बढी माया विदेशमा गइसकेपछि हुन्छ जुनसुकै हिसाबले पनि, चाहे तपाईँ त्यहाँको नागरिकता लिनुहोस् नलिनुहोस्, नेपालको माया हुन्छ हेर्नुहोस्। अनि त्यो मायालाई हामीले देखाउनको लागि हामीले काहीँ नेतृत्व गर्न चाहिँ अवसर मिल्यो भने हामीलाई किन त बाहिर गएको छ तँलाई नेतृत्व दिनु हुन्न भन्नु चाहिँ किन पर्यो त? त्यसले कसलाई फाइदा गर्छ?
तपाईँलाई पनि त्यस्तै भयो जुन 53 सालमा तपाईँ नेपालमा राजनीति गर्दा गर्दै कानुन व्यवसाय गर्दा गर्दै विदेश गएपछि तपाईँलाई पनि त्यस्तै भयो होला है।
एकदम एकदम हेर्नुहोस्, त्यो त अब मैले व्याख्या गर्न सक्दिनँ होइन, त्यो मान्छे सबै मान्छेले त्यो अनुभव गर्नुपर्छ भन्ने लाग्छ मलाई। त्यतिखेर हामी नयाँ के अरे जनादेश भन्ने पत्रिका पढ्दै थियो, अब युद्धको बेलामा होइन, तपाईँले भनिहाल्नुभयो, म त झन् सिन्धुपाल्चोक जिल्लाको जनमोर्चाको अध्यक्ष थिएँ हेर्नुहोस्। त्यो चाहिँ युद्ध हुनुभन्दा अगाडिदेखि नै एकदम प्रब्लमहरू थियो, के अरे थुप्रै कामहरू के अरे घटनाहरू घटिसकेका थिए। अनि म गइसकेपछि म जनादेश चाहिँ मैले त्यहीँ मगाउने गर्थेँ पोस्टबाट। एकजना साथी, मैले नाम बिर्सेँ, उहाँले के लेख्नुभएको छ भने विदेश गएर कायर बन्नुभन्दा देशमा बसेर शहीद हुन बेस भनेर एउटा लेख लेख्नु भएको रहेछ। मलाई एकदम पोल्यो होइन। अब सामान्य कार्यकर्ता भएको त अरू अरू नै हुन्थ्यो। मैले कति मान्छेहरूलाई चाहिँ प्रभाव पारेर त्यो पार्टीमा ल्याएँ होइन, युद्धमा गयो, कति त मरिसकेका थिएँ म त्यतिखेर पनि। मलाई यति गिल्टी फिल भयो होइन। अनि मैले यसो आफ्नो जिन्दगीलाई हेरेँ, अनि मलाई के लाग्यो, मैले के एउटा लेख के लेखेँ भने देशमा बसेर गद्दार हुनुभन्दा विदेशमा गएर शुभचिन्तक हुन बेस।
त्यसको प्रत्युत्तर आफ्नो बचाउ गर्नुभयो तपाईँले।
मेरो बचाउ नभनौँ, मेरो म आत्मा म भागेको मात्रै होइन। यदि म देशमा बसेको भए मैले पार्टी परिवर्तन गर्न सक्थेँ होला।
ए
थुप्रै साथीहरू त आफ्नै पार्टीका साथीहरूबाटै मारिने कामहरू भयो नि त, त्यसमा म पनि पर्थेँ कि, तर म त्यसबाट बचेँ। कमसेकम म विदेशमा
तपाईँले जस गद्दारी गर्न चाहनु
बसेर कमसेकम मैले सहयोग गरेँ। मैले डे वानदेखि म हिँडेको डे वानदेखि अहिलेसम्म पनि सहयोग गरिरहेको छु। अहिले अब म एनआरएनको सचिवमा उठ्न आएँ। एनआरएनको त्यो सचिव पदमा उठ्नको लागि चाहिँ, I mean एनआरएनको पदमा उठ्नको लागि कुनै पनि राजनीतिक सांस्कृतिक र होइन त्यो छोड्नुपर्छ भन्ने कुरा छ कि।
कभर त चाहिने रहेछ है फेरि।
त्यही भएर म युकेको अध्यक्ष माओवादीको म त्यो राजीनामा दिएर आएको। भनेपछि मैले के भन्न खोजेको भने हामी जहाँ गए पनि जे गरे पनि देशको माया गरिरहन्छौँ, कुनै पनि भन सबै कुरामा हाम्रो चाहिँ सक्रियता भइरहेको स्थितिमा किन त्यो एउटा विदेशको नागरिकता लिएकै आधारमा चाहिँ यसलाई चाहिँ नेपालको सबै अधिकारहरू पाउँदैन भने त्यो कन्जुसाइ गर्न आवश्यक छैन। यो 21औँ शताब्दी हो अहिले। यो हामीले त्यो 17औँ शताब्दीको नागरिकताको कन्सेप्ट लिएर त्यसैलाई बचाइराख्नु पर्दैन।
कन्सेप्ट
हाम्रै छिमेकी राष्ट्र भन्नुहोस्, श्रीलङ्का भन्नुहोस्, बङ्गलादेश भन्नुहोस्, पाकिस्तानले भनौँ, दोहोरो नागरिकता छ त्यहाँ। अब इन्डियाको चाहिँ अलिकति प्रब्लमेटिक छ, किनभने इन्डिया भनौँ न अब पहिला ठुलो देश थियो होइन, सरी इङ्ल्यान्डले राज्य गर्दा 200 वर्ष राज्य गर्दा एउटै देश थियो। त्यतिखेर 1930तिर 35तिर धेरै इन्डियनहरू बाहिर गए होइन, अफ्रिकातिर गए। अब अहिले चाहिँ देश चार टुक्रा भएका छन्, अब कसले कहाँको जनता भनेर आउने, त्यो प्रब्लम छ त्यहाँ।
ओहो,
तर हाम्रो त त्यो प्रब्लम होइन, हामी त अवश्य नै सधैँ एउटै के अरे देश भएको।
त्यो तपाईँले यसो भनिरहँदा नि मलाई सुरेन्द्र सर, तपाईँसँग मैले जान्न चाहेको चाहिँ के हो भन्दाखेरि विशेष गरेर युरोपमा बस्ने होइन हरूले चाहिँ नागरिकताको कुराहरू बढी उठाउनुहुन्छ क्या होइन, किन त भन्नुहोस् त?
एकदम जहाँ समस्या छ त्यही कुरा उठाउँ।
कतार, दुबईमा पनि त धेरै मान्छे छन्, खाडी मुलुकमा धेरै मान्छे छन्, अझ बढी होइन। तपाईँ किन तपाईँहरूलाई चाहिँ बढी नागरिकताको चिन्ता, उहाँहरूलाई चाहिँ किन चिन्ता नहुने भन्नुहोस्?
यसो भयो नि त, मैले एउटा कुरो ठ्याक्क भन्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद। हामी धेरै मान्छेहरूको समस्या होइन, यो थोरै मान्छेहरूको समस्या हो।
तर गैर आवासीय नेपाली सङ्घ भन्ने बित्तिकै खालि दोहोरो नागरिकता माग्नेको झुन्ड हो भन्ने चाहिँ एउटा मिसइन्टरप्रिटेसन छ, त्यो होइन। संसारका कुनै त्यस्ता देशहरू छन् जहाँ चाहिँ तपाईँ 50 वर्ष बस्नु त्यहाँको नागरिकतै पाउँदैन। अब तपाईँ कतारमा 50 वर्ष बस्नु त्यहाँको नागरिकतै पाउनुहुन्न भने त्यहाँका साथीहरूले हामीलाई नागरिकता ल्याऊ भनेर त भन्नै परेन नि, उहाँहरूको त एज it is छ नि, होइन। अनि हामीले फेरि नागरिकताको मात्रै कुरा गरेका छौँ, नागरिकताको त एउटा पार्ट हो। अब त म के भन्छु भने गैर आवासीय नेपाली सङ्घले एउटा चाहिँ नागरिकताको प्राप्तिको एउटा अभियान पुरा गरेको छ। अब हाम्रो यो पुरा फोकस चाहिँ भने बढीभन्दा बढी नेपालीहरूले दुःख पाएका ठाउँ भनौँ न मिडल इस्ट, मलेसियाका जस्तै श्रमजीवीहरूको चाहिँ समस्यालाई साथ दिने किसिमका कार्यक्रमहरू लिएर आउनु पर्दछ। र अर्को कुरो मैले तपाईँलाई के पनि एउटा कुरा भनिहालौँ भनेदेखि यो विदेशमा बस्नेहरूको थुप्रै देशमा आफ्ना आफ्नै समस्याहरू हुन्छ नि त। त्यो अब चाहिँ गोर्खाजहरूको आफ्नै समस्या छ होइन, अब अहिले आएर अफ्रिकातिर जाने चाहिँ महिलाहरूको आफ्नै समस्या छ। यी सबै समस्याहरूको एउटा समस्या भनौँ न समन्वय गरेर त्यो समस्या समाधान गर्ने चाहिँ प्रोसेसमा एनआरएनको चाहिँ महत्त्वपूर्ण भूमिका छ र त्यो भूमिका रहिरहनु पनि पर्छ। अब एनआरएन भन्ने बित्तिकै नागरिकता भन्नु पर्दैन, त्यो होइन पनि।
अब एउटा खालको सम्बोधन भयो। तर तपाईँहरूको नागरिकता बचाउ अभियान छ नि, यो अभियानले सार्थकता चाहिँ कहिले पाउला? यो एनआरएनको अभियान र तपाईँहरूको अभियान त अलिकता एउटै एउटै जस्तो देखिए पनि तर अलिकता फरक त रह्यो होइन। तपाईँहरूको अभियानले चाहिँ खास सार्थकता पाउँछ भन्नेमा तपाईँ चाहिँ कतिको विश्वास गर्नुहुन्छ?
होइन, म कन्फिडेन्ट छु, किनभने यो कानुनको के अरे सैद्धान्तिक विषय हो, यो कानुनको सिद्धान्तसँग आधारित विषय हो। यो हामीले वास्तवमा 5 वर्ष अगाडिदेखि नै रेडी गरेका थियौँ। हाम्रो लन्डनमा एकजना अधिवक्ता साथी हुनुहुन्छ गोविन्द बेलबासेजी र म बसेर तयारी गरेका थियौँ। त्यो अमेरिकाबाट मुद्दाहरू सबै झिकाएर सबै रेडी गरेका थियौँ र हामी चाहिँ मुद्दा हाल्छौँ भनेर रेडी हुँदाखेरि त्यहाँ एउटा समस्या के आयो भने अब संविधान सभाले संविधान ल्याइसकेको छैन, संविधानमा अब गैर आवासीहरूलाई चाहिँ नेपालीहरूलाई नागरिकता दिने भन्ने जस्तो कुरा आइरहेको छ। इनकेस हामीले त्यो मुद्दा दिएर त्यो मुद्दामा हामीले कन्भिन्स गर्न सकेनौँ अथवा त्यो हारियो भने त त्यसको सबै दोष हामीले लिनुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि संविधान आएपछि मात्रै गर्ने भनेर रोक्यौँ। अब अहिले एउटा कुरा के भने यो मुद्दा फेरि मुद्दा दिएपछि जितिन्छ भनेर म ओभर कन्फिडेन्ट त किन हुनु पऱ्यो र, त्यो हामीले कन्भिन्स गर्न खोज्छौँ। अब न्यायाधीशहरूबाट भनौँ न होइन, जे डिसिजन आउँछ त्यसलाई त हामी मान्छौँ। भनेपछि त्यो जित्ने सम्भावना धेरै नै छ, जित्ने चाहिँ आधारहरू धेरै नै छ र जहाँसम्म लाग्छ मलाई जित्छ। यदि हार्यौँ भने पनि हामीले के जान्छ, हाम्रो त के पनि जाँदैन, अभियान हो र यो निरन्तर चलिरहेको छ।
तर तपाईँहरूको त एउटा सामाजिक अभियान हो नि होइन?
अब त्यो हाम्रो त्यो कानुनका चाहिँ अब प्रोसेसहरू हुन्छन्, त्यसपछि चाहिँ अब संसदका प्रोसेसहरू हुन्छन्, यो त चलिराख्ने कुरा हो र एक दिन त्यो पुरा हुन्छ, त्यो हुनैपर्छ, त्यसको कुनै अरू उपाय नै छैन, अर्को वे आउट नै छैन।
हुन्छ, यहाँले आफ्नो समय दिनुभयो र महत्त्वपूर्ण विषयमा आफ्नो विश्लेषण गर्नुभयो, यहाँलाई धन्यवाद।
धन्यवाद, धन्यवाद जी, तपाईँलाई पनि मेरो आफ्ना मनका कुराहरू सार्वजनिक गर्न पाएँ र अब दर्शक श्रोताहरूले सुन्नुहुन्छ होइन, अब त्यसका चाहिँ अब आउटकमहरू आउला, त्यो अनुसार त्यसले गर्दा तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु र यो एबिसी टिमलाई धन्यवाद।
हस् हस्, धन्यवाद। हस्, धन्यवाद।
Thank you.
आदरणीय दर्शकवृन्द, आज हामीले खास गरेर नागरिकता बचाउ अभियानका अभियन्ता सुरेन्द्र श्रेष्ठसँग नागरिकता किन आवश्यक छ, नेपाली जहाँ भए पनि जहाँका पनि एउटै नेपाली हुन् भन्ने हिसाबले उहाँको अभिमत थियो। खास गरेर हामी भोलि अर्को विषयवस्तुका साथ उपस्थित हुनेछौँ। नमस्कार।